अनि यो बजार चाहिँ नि कहिलेबाट बढ्छ भनेर सूचना आएको छ त नि दाइ?
मलाई थाहा छैन बाबु, कहिले बढ्छ, तिमीले जहिले किन्छ तहिले बढ्छ।
किने किनै छ, घटे घटै छ दाइ, के गर्ने हो?
मलाई 1 करोड पठाइदिए त म भोलि पठाइदिन्छु बजार।
एक करोडले बढ्छ दाइ?
1 करोड तैँले पठाइदिए भोलि बढाइदिन्छु ल।
बजारले बिजोग बनायो त दाइ, के गर्ने हो?
अनि त्यस्तो मैले जोकिङ गरेको बाबु, होइन होइन। फेरि त्यो ए एलेक्स दाले 1 करोड पठाइदियो भनेर यहाँ फेरि भोलि महाभारत हुन्छ होइन। त्यो होइन बाबु, अहिले के भएको भने सबै भनौँ कि नभनौँ, भनौँ कि नभनौँ,
भन्नु पर्यो नि दाइ, हामी तपाईँको शरणमा छौँ अनि नमानेर हुन्छ दाइ?
भनौँ भनौँ दाइ, भनौँ।
1 करोडले बल्ल भन्छु भयो, नभन्दा।
नसकिने भयो, नसकिने भयो, भन्नु दाइ, भन्नु न, यस्तो गर्नुहुन्छ।
होइन होइन, जिस्काएको होइन, म भन्दिनँ पो भाइ, भयो त्यो कुरा भन्न एकदम झ्याउ हुन्छ, सरी। आफूलाई नै गाह्रो पर्छ होइन बाबु, त्यही भएर हो है। I'm sorry भयो। अरू खेलाडीहरूसँग सोधौँ न भयो, मलाई केही कुरा पनि नसोध बाबु, मलाई तल तल फाल्दे है, म बोल्दिनँ, अरूसँग सोध।
होइन दाइ, हामीलाई त तपाईँ भए पुग्छ, अरू चाहिँदैन दाइ।
सबैलाई thank you.
एलेक्स दाजु बोल्नुपर्छ दाजु, तपाईँ त बोल्नुपर्छ दाजु। हाम्रो दाजु ब्याकबोन हो नि दाजु नेप्सेको।
होइन भयो त भयो, पुग्यो त, मलाई पुग्यो भने म बोलेँ त 1 घन्टा बोलेँ आज, 1 घन्टा त
होइन दाजु,
दाइ
बोलेँ।
तपाईँ आज 2 घन्टा बोल्नुपर्छ दाजु, 2 घन्टा।
दाइ तपाईँलाई त अनि दाइ तपाईँलाई त सेयर किन्ने बिन्दु, बेच्ने बिन्दु सबै थाहा हुन्छ अरे नि त दाइ। हामी जस्तो बुङ्गाहरूलाई यसो सेयर गरिदिनु न, केही थाहा भयो भने त अब हामीलाई पनि कमाउनु पाइयो।
होइन, मलाई केही पनि थाहा हुन्न भाइ, मसँग त 10 किता सेयर पनि छैन भाइ। म चाहिँ अफिसबाट गर्ने हो काम, सबै काम अफिसबाट हुन्छ भयो। मैले चाहिँ थाहै हुन्न, मैले चाहिँ यो होइन, मैले एउटा कुरा फोन हो मेरो, मोबाइल हो, यो सेयर बेच्दै भन्छु होइन।
तपाईँको कम्पनीले कुन किन्दैछ, कुन बेच्दैछ?
मैले अस्ति के अरे एलआइसिएन बेच्दै भने होइन, एलआइसिएन मैले 1440मा बेच्दै भनेकै हो होइन।
अस्ति अस्ति त तपाईँले ग्रुप चलाउनुहुन्थ्यो दाइ।
मेरो कुरा सुन्नु न, आज 2 दिन अगाडिको कुरा सुन्नु यार। एलआइसिएन 1440मा मैले बेच्दै 10% सर्किट थियो नेगेटिभ, मैले सबै सेयर बेच्दै भन्थेँ होइन, उसले बेच्यो होइन। अस्ति 1390 95 थियो यार।
तपाईँले त अनि तपाईँले त अनि ग्रुप चलाउँदैछ नि होइन दाइ?
मेरो कुरा सुन्नु त सर यार, मेरो कुरा सुन्दै सुन्नुहुन्न तपाईँ। अनि 1395 पनि सबै सेयर बेच्दै भने मैले है होइन। आज मैले खरिद गरेको छैन सर, म 2 दिन भयो किनेकै छैन मैले एक किता सेयर किनेको छैन सर। हिजो पनि
किन दाइ, किन नकिन्नु भएको दाइ?
मैले मार्केटमा राम्रो देखिनँ त, हिजो पनि किनिनँ, आज पनि किनिनँ, भोलि किन्न नै सक्छु नकिन्न नै सक्छु होइन। त्यो भनेको होइन, भलम कमाउने यस्तै कारण त हो नि।
किनभने किनभने चुस्सा हामीलाई पनि भन्नु दाइ।
हामी जस्तो मान्छे धेरैजना हुन्छ नि सर यार, तपाईँहरूले हामीलाई मलाई मात्रै हो एलेक्स क्लब हाउसमा आएर पेल्ने हो, म त आएकै कुरा गरिदिनु भएर हो तपाईँहरूलाई। मैले सेयरै किनेको छैन सर, एक किता सेयर पनि किनेको छैन, आज 2 दिन भयो मैले एक किता सेयर किनेको छैन सर, हिजो र आज।
अनि के अझै किन्ने मौका पाउँछ, तलबाट उठाउन मा पाइन्छ भनेर नकिन्नु भएको कि किन दाइ?
ए सर मसँग अति नै छ त सेयर, तपाईँहरू कस्तो, तपाईँसँग जति हामीले नकिनेको कारण ब्रोकरलाई पैसा तिर्नु पर्दैन हामीले।
कि पैसा नभएर दाइ? ए, पैसा छैन दाइ अहिले? होल्ड भएर बस्नु भएको र तपाईँ पनि?
पैसा सेयर धेरै भयो, पैसा कम भयो त भाइ।
ए, अनि निक्लिन सक्नु भएन कि बेच्न सक्नु भएन कि के कस्तो कुरो?
निक्लिन त निक्लिसकेको भाइ होइन, पैसा कम भयो, म उधारोमा अब कारोबार नगर्ने भनेर भाइ।
अनि यसरी पनि कारबार हुन्छ त एलेक्स? कम्पनी भन्ने, उधारोमा सेयर किन्ने, उधारोमा भिडाउने,
होइन, म भन्दिनँ, मैले कुन कम्पनी भन्छु र नि। म ब्रोकरसँग त अहिले फोन गरेँ, ब्रोकरले मलाई कसले दिन्न।
उधारोमा सेयर किन्ने, उधारोमा भिडाउने।
अब उधारोमा सेयरै नकिन्ने, उधारोमा पनि अब ब्याङ्क त सिद्धाए होइन, उधारो पनि सिद्धाएको त गौतम सर, अब उधारो पनि सिद्धाएको भनेपछि अब आनन्दले होइन बस्ने।
बल्ल ठेगान, बल्ल ठेगानमा आएको तिमी। तिम्रो कम्पनी, तिम्रो कम्पनी अनि तिमी बल्ल ठेगानमा आएछौ। बजारले सबलाई ठेगानमा ल्याउँछ फटाक से।
होइन, फटाहरूलाई त ठेगानमा ल्याउन पर्ने हो, तर फटाहरूलाई ल्याएन होइन।
होइन, फटाक से ठेगानमा ल्याउँछ, फटाक से।
म चाहिँ होइन, यस्तो गौतम सर, तपाईँहरू फटाहरू भनेको त मैले त एक नम्बर एक नाम भन्दिनँ।
यो उधारो किन्ने।
म चाहिँ के भयो भने सेयर मार्केट अब जहिले पनि तपाईँहरूले किन्नुहोस्, पैसा कमाउन सक्दै सक्नुहुन्न, लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्।
ठिक छ, तपाईँ कमाउनुहोस् न, हामीलाई कमाउनु पनि परेको छैन, हामी बिस्तारै
कहाँ मैले नि
कसरी कमाउन सकिन्छ त
कमाउँला।
कमाउने, म त भनिदिने मान्छे हो है।
एलेक्स सर? कहाँ किनेर कमाइने हो?
बिस्तारै कमाउँला हामी।
कसम सर, तपाईँहरूले जिन्दगीमा यो सेयर मार्केटमा यस्तो चोर मान्छेहरू छ कि तपाईँहरूले जुन सेक्टर धेरै किन्यो नि, तपाईँले म आज हाकै भनिदिन्छु, तपाईँले 1000 2000 किता किन्यो भने पैसा कमायो, 1000 2000 किता किनेर किनबेच गऱ्यो भने पैसा कमायो।
हामीलाई त्यति आतुरी पनि छैन कमाउनुलाई, बिस्तारै कमाउला।
तपाईँले 10,000 20,000 किता किन्यो भने त्यो मान्छेलाई डुबाइदिन्छ यो मार्केटले। मैले त विद्यासम्म भोगेर सर सबैजनालाई मैले यो मेरो सन्देश, एलेक्सको सन्देश हो ल।
केमा भएको पिसिबिएलमा?
जुनमा पनि तपाईँले 10,000 20,000 किता किन्नु, तपाईँलाई डुबाइदिन्छ।
होइन सर, डुबाउँदैन डुबाउँदैन। मजाले लोमा किनेको रहेछ भने त मजाले माथि लग्छ नि सर।
ए त्यो 2-3 करोडको हाइड्रो पावरको 200-300 किताको सेयर होइन मैले सर, त्यो हाई क्याप तपाईँलाई मलाई सब मलाई अब
हजुर। लो
कुन हाई क्यापले
मलाई त यो
क्याप, लो क्याप, लो क्याप।
लोमा किनेको हाई क्यापले कसले डुबाउँथ्यो?
यति भयो कि गौतम सर सबै बुझेर मलाई त अब मलाई त वाक्क दिक्क लाएर
एलेक्स एलेक्स ब्रो, हजुर हजुर चाहिँ यो बजारको बादशाह नै हो, हामीले मानेकै छौँ होइन। सही ठाउँमा किन्ने मान्छे को डुबेको छ कि मलाई भन्नुहोस् त।
ल, अब आएर किन्ने मान्छे चाहिँ डुबेका छन्, डुब्छन् है।
होइन, मैले 1000 किता किन्ने मान्छे कहिले डुब्दैन।
एलेक्सलाई प्रश्न हो, एलेक्सलाई प्रश्न।
मैले भनेको कुरा सुन्नु, 1000 किता किन्ने मान्छे कहिले डुब्दैन।
अस्ति भने त हो नि मैले एलेक्स दाइलाई धितोपत्र बोर्डको अध्यक्षमा नियुक्ति गरौँ भनेर।
5000 किता किन्ने मान्छे त्यो माथिको म त भोगिसकेँ सर। त्यही भएर सेयर अब किन्ने भनेको कि 2000 किता कि 5000 किता 1000 किता, त्योभन्दा म धेरै सेयर किन्दै कुनै पनि कम्पनीको मैले अब 1000 2000 किताभन्दा सेयरै किन्दिनँ।
अब त टाइम पास गर्ने हो एलेक्स सर, मजाले चिल पारामा 1-2 वर्ष निदाउने।
अँ त्यही हो त, चिल पाराले महिनामा 1 लाख आओस् सर, 1 लाख रुपियाँ महिनामा आओस् भयो।
पक्नुहोस् बक्नुहोस् पक्नुहोस् एलेक्स दाई, अबको 6 महिनामा तपाईँ अब म आइपिओ बाहेक भर्दिनँ भन्ने दिन आउँछ जस्तो छ।
भर्दिनँ
मार्केट
एलेक्स दाइले अहिलेसम्म आइपिओ
आइपिओ, भर्दै भर्दिनँ।
सब स्टक 2 गुणा
भर्नुहुन्न है, आइपिओ
ए
पुगिसकेको छन्।
भर्नुहुन्न है बाई the sir.
आइपिओ त म जिन्दगीमा भर्दै भर्दिनँ भाइ।
High cap पनि डबल भएको है।
1 लाख रुपियाँ त भाइ आउँछ होइन, 1 लाख रुपियाँ त भाइ 1000 किता किन्दा एलआइसिएनमै आएको थियो त 7 लाख त अस्ति 1000 किता मात्रै
बुल आएर सक्यो।
हो, आइपिओ दाइले
भरेको भाइ मैले एलआइसी।
बुझेँ, अहिलेसम्म चाहिँ आइपिओ भर्नुहुन्छ, त्यस्तै पाराले 6 महिनामा आइपिओ मात्रै भर्नुहुन्छ अब।
भर्नुहुन्न है। 3 वर्ष अगाडि नै दाइले घोषणा गर्नु भएको छ आइपिओ भर्दिनँ भनेर।
क्या 3 वर्ष हो, 5 आइपिओ खुल्ला हुँदादेखि नै भनेको 2019 भनेको आज 5 वर्ष भयो।
आइपिओ दाइले भर्नुहुन्न।
मैले त्यो बेला हामी माधव सर हामी आइपिओ भर्दैन, हामी सेकेन्डरीको मार्केटको मान्छे, आइपिओ नभर्ने भनेर हामीले घोषणा गरौँ भनेर भनेको 2019मा भनेको कुरा हो यो।
सही हो दाइ, सही हो।
एलेक्सजी, मार्केट त अब पनौती भइगयो। अब यो जसले आज बेच्यो त्यही फाइदामा, भोलि बेच्ने मान्छे त्यही फाइदामा, पर्सि बेच्ने मान्छे त्यही फाइदामा जाने जस्तो देखियो हजुरको कुरा अनुसार।
त्यही भनिरहेको छु त, 1000 किता किन्ने त 1000 किता किन्ने सर्किट लाग्छ बेच्ने, 1000 किता किन्दा सर्किट लाग्दा 1 लाख आउँछ ठ्याक्क, एक महिना चल्छ आफ्नो आफ्नो घर व्यवहार चल्छ त 1 लाख आएपछि।
सुन्नु न, सुन्नु न यार, सुन्नु न यार, कति वार वार, कति पोखेको, कति पोखेको, कति वार वार गरेको, कति छादेको, कति उल्टी गरेको यार, एकछिन सुन्न सकिन्न? आज किने पनि घट्ने, भोलि किने पनि घट्ने, पर्सि किने पनि घट्ने होइन। कहिले किन्ने हो त हामीले? ए एलेक्सजी, त्यो भन्नु पर्यो, डेट सेट दिनु पर्यो।
भनेर गौतम सर अब क्लब हाउसमा त म भन्दिनँ, हजुरलाई चाहिँ म्यासेज पठाइदिन्छु कहिले किन्ने भन्ने।
होइन होइन, सब साथीहरूलाई भन्नुपर्छ, त्यो फेयर गेम गर्नुपर्छ।
हो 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 एलेक्स सर, हो। फेर कुरा गर्नुपर्छ है।
होइन त्यो चाहिँ सक्दिनँ सर, अहिले म सक्दिनँ सर है। अहिले आफू नसक्ने बेलामा आफै स्वास्थ्य छैन होइन, जब आफू स्वास्थ्य छैन अरूलाई स्वास्थ्य बनाउँछु भनेर हिँड्नु पनि हुन्न त कोही मान्छे।
किन गफ हान्नु पर्यो त फेरि? फेरि अहिले मलाई
के हो त अब पुसको
होइन,
कमाएको छ मेरो साथीहरू,
15 गतेदेखि लगानी लाउने हो त?
मैले भनेको मार्केट यस्तो हुनसक्छ कि अब तपाईँलाई म
पुस 15 मानेर
मेरो साथीहरू,
भनिदिन्छु है, अब
लगानी लाउने हो त?
क्लब हाउसको साथीहरू सबले कमाउनु पर्यो नि।
तपाईँको भनेको दुईटा न्युजले गर्दा हो त। तपाईँको रवि लामिछाने बाहिर निक्ल्यो भने केपी ओली के, यहाँ सुन्नु है। अब त्यही भएर तपाईँहरूलाई मैले नभनेको अहिले, त्यही भएर।
सरकार चाहिँ ढल्ने नै हो।
के कम्पनी बन्द हुन्छ र हामीले लगानी गरेको?
कम्पनी होइन, मार्केटमा डेन्जर हुन्छ त एउटा।
के हुन्छ, बन्द हुन्छ?
कम्पनी होइन,
हुँदैन हुँदैन, केही पनि हुँदैन।
फाइटर प्लेन ल्याएर फाइटर प्लेन के फाइटर फाइटर
डिजास्टर हुन्छ तपाईँको। फेरि 2400 आउन सक्छ। म अहिले भनिदिन्छु फेरि है, 2400 आउन सक्छ।
मार्केट त 2400 आउँछ नै हो सर, तर कम्पनी चाहिँ डुब्दैन।
बोल्न दिएको हुन्छ। अनि फाइटर प्लेन ल्याएर सबै आर्मी क्याम्पमा हानेर ध्वस्त बनाएर नेपाल कब्जा गर्छ।
तपाईँहरूले कुरै पत्याउनु हुन्न, तपाईँहरू त के हो, तपाईँहरू जस्तो मान्छे होइन, तपाईँहरू जस्तो पढे जीबीको मान्छे बिहानदेखि क्लब हाउसमा 17 घन्टा बोल्नुहुन्छ।
नेपाल कब्जा हुन्छ। फाइटर यो ए, तपाईँ फाइटर प्लेन ल्याएर नेपाल कब्जा गर्छ।
मैले तपाईँहरूलाई भन्छु त। ले
अनि यहाँ आणविक बम खस्छ कम्पनी।
ए सर, रवि भनेको एउटा पात्र हो क्या, हावाको पात्र हो सर।
खस्दैन। यहाँ सुन्नु न, एमाले जाने बित्तिकै राष्ट्र ब्याङ्कको नीति कार्यालय चेन्ज हुन्छ।
रविको टेन्सन नलिनुहोस्।
यहाँ सुन्नु के हुँदैछ म भनिदिन्छु है।
रवि भनेको बालेन र हर्क साम्पाङको हावा हो सर, हावामा आएको हो,
अब आजको लेटेस्ट न्युज म भनिदिन्छु अब तपाईँहरूलाई।
फिल्मी स्टाइलमा आएको हो। त्यो त्यति हो।
इन्डेक्स होइन, भोलि होइन, रवि लामिछाने पर्सि पोखराबाट छुट्दैछ, 2 दिन भोलि ल्याउँदैछ सिमरा, पर्सि छुट्दैछ। माओवादी, नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीबाट।
ल हुन्छ त्यसो तिनीहरू छुटेर पनि केही हुन्न, भित्र भएर पनि केही हुन्न। कम्पनी बन्द हुन्न के अरे, कुनै कम्पनी बन्द गर भनेर आदेश पनि गर्दैन होला। हुन्छ कि?
हुन्छ त केही पनि होइन। मार्केट त 5500 जान्छ देखेको छु त मैले सर, गौतम सर।
अनि अनि त्यो रवि लामिछाने छुटोस्, अनि अनि आर्मी पक्रियोस्, अनि शेरबहादुर र केपी जेलमा जाओस्, अनि त्यसमा के फरक पर्छ हामीलाई?
ए गौतम सर, मैले मार्केट 5500 देखेको छु भनिरहेको छु। मेरो फ्युचर 5500, मार्केट 5500 जान्छ।
ए
तर तपाईँले किन भनेर सोध्नु भएन नि त। एलेक्स दाई किन 5500 जान्छ भनेर सोध्नुभयो?
मार्केट के नेपालको मार्केटको भविष्य जम्मा 5500 तपाईँहरू जस्तो मान्छेले भनेर
अब जाने भनेको मैले नेपालको मार्केटको भविष्य 5500 भनेको होइन।
यात्रा कति छ कति छ यार, फोकटिया कुरा।
होइन, तपाईँ भनेको अर्कै कुरा गरेर आउँछ, मैले त अर्कै देखिरहेको छु होइन।
तपाईँ चाहिँ रवि लामिछानेलाई पक्रियो भनेर सेयर बेच्ने मान्छे हो, हामी चाहिँ होइन है। यति कुरा बुझ्नुहोस्। रवि लामिछाने छुटेपछि सेयर किन्ने मान्छे तपाईँ हो, हामी त्यही बेला बेच्ने मान्छे हो।
तपाईँहरू त 20 रुपियाँ आए बेच्ने मान्छे, हामीसँग कुरै।
ए ब्याङ्क त एकदमै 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 भनेर होइन, अहिले उहाँको डिङ्गो कहाँ गयो भन्ने खोजिरहेको छु क्या सर।
त्यो खोज्न पाइयो।
हजुर नमस्कार निल सर, नमस्कार।
यस्तो छ सर। नमस्कार सर, नमस्कार। अब सरले यस्तो छ सर, अब अहिले ट्रेडरहरूको लागि लाभदायक बजार छैन क्या सर अहिले तत्काललाई।
म सोम गौतम हो है, नाम चाहिँ यहाँ अलग भएछ।
त्यति हो सर।
निल सर, तपाईँको त्यो मेसेन्जर अहिले नचलेको हो कि रिमुभ गर्नु हो र?
म्यासेन्जर चल्छ सर।
हो र? त्यसमा म त जोइन थिएँ पहिलेदेखि तपाईँसँग, टेक्निकल त्यो पढ्दाखेरिदेखि, अहिले फेरि भेट्दैन त।
होइन, अब त्यो यस्तो छ सर, सरको मैले त्यो जुन भाइब्स भन्नेमा चाहिँ नि मैले छोडेर हिँडिदिएँ होइन सर, धेरै नोइज भयो भनेर। अहिले चाहिँ नि भाइब टू भन्ने छ के सर।
हजुर, यसो एड गर्न मिल्दैन निल सर?
मिल्छ सर, मिल्छ सर, मिल्छ। तपाईँ मलाई केमा गर्ने यसमा राखिदिनु न सर।
यसमा भन्नाले यसैमा मेसेज गरौँ ल।
यो म्यासेन्जरमा राखिदिनु न सर, फेसबुक आइडी राखिदिनु न सर।
ल ल, हुन्छ हुन्छ।
है, त्यो भएर हो।
ल।
ए सर, हामी 2 वर्षदेखि खतरा खतरा सरहरू हामी भेट्छौँ नि सर, पछाडि डेङ्गु हान्ने सरहरू। ए अझसम्म क्लब हाउसमै हुनुहुँदो रहेछ। मैले त घर किनेर अरबपति खरबपति भइसक्नुभयो जस्तो लागिरहेको थियो क्या। उहाँले यस्तो भाइब दिनुभएको थियो कि बा, अहिलेसम्म त चारैतिर त्यही नोइजै सुनेर बसिरहेको देखिँदो रहेछ। त्यस कारणले त्यस्तो हो सर। होइन सर, अब अहिले ट्रेडरहरूलाई गाह्रो छ सर, ट्रेडरहरू अलिकता संयम हुनु सर।
लो लाग्न दिन्न सर।
सर, घर किन्नेले त घर किनिसके भन्ने पनि कुरा आइसक्यो होइन?
ए त्यो त सर, त्यो त मोमेन्टम गर्नेवालाले त घर किनिहाल्छ नि सर। तिनीहरू त झारपात कम्पनीमा काम गर्नेहरूले घर किने भन्दामा त भन्न मिलेन नि सर। यहाँ त यस्तो थियो क्या सर, फन्डामेन्टल भनेपछि ए म त प्रमोटर बेचेर घर खेत किन्ने भन्नेवाला थिएँ क्या सर। तिनीहरू कहाँ छन् भनेर मैले खोजिरहेको हो क्या।
हामी सानो मान्छेले पनि घर किन्न पर्यो, अनि पो मार्केट बलु हो त, होइन सर, निर सर?
अँ, सानो मान्छेको त छ सर, त्यो कुरा ठिक हो। सानो मान्छेको लागि त हामी बचाइदिन्छु भनेर हो, त्यसैले कुरा हो सर।
हामी जतिको मान्छेले घर किन्न पाउनु पर्यो नि त। हो।
या, सानो मान्छेलाई चाहिँ हामी बचाइदिने कोसिसमा हो सर।
ठुला टोलीहरूले त घर किन्नकै भर।
नत्र भए।
अर्बको पोर्टफोलियो हुनेले 5-7 करोड घर त किनिहाल्छ नि। हामी सानो यसो आधा करोड, एक करोड, 2 करोड हुनेलाई किन्न पो गाह्रो छ त नि सर।
निर सर, मैले मेसेज गरेको छु, यसो हेर्नु होला है।
हुन्छ सर, हुन्छ, हस् हस् हस्।
ल, thank you.
अनि निर सर फेरि ब्याङ्क, सरी, ब्याङ्क आयो, ब्याङ्कको त रोकिने छैन तर कुन सेक्टर?
ए सर, अघि मैले अघि मैले एउटा पोस्ट गरेको छु सर, त्यसमा हेर्नु न सर।
ए हो सर, एकदम। अनि कुन सेक्टर ठिकठाक लाग्छ सर?
बिग जाइन्टहरूको हालत हेर्नुहोस् होइन सर।
ल अघिको।
मार्केट रिभर्सल भयो भने कुन कुन सेक्टर हेर्दा बेस्ट होला सर?
ए अहिले केही पनि भएको छैन सर, अहिले पर्खिन्न सर, सम्लिन दिन्न सर। केही भएको छैन के सर, बजार एकदमै बुल कति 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 भनिरहेछन् नि होइन सर। यदि त्यो जाने हो भने सरलाई लिएरै जान्छ क्या सर। यो यो धमिलो पानीमा के अरे उ नगर्नु सर।
निर सर नमस्कार। सबैजना सर म्यामहरूलाई नमस्कार।
नमस्कार सर। सर।
खै हिजो आज के हो सर, रुम खोल्नु भएन?
ए रुम त सर दिउँसो त्यो धेरै नोइज भयो सर, त्यसैले छैन सर। यो धेरै नोइज भयो क्या सर।
रुमै हुँदैन त दिउँसोतिर चाहिँ।
अब चल्दै अहिले हामी कुरा गर्न खोजिरहेको चाहिँ नि कुन कुन सेक्टरमा म्यासिभ मुभ आउन सक्छ भन्ने सेक्टरमा हो सर। अब त्यहाँ यहाँ।
सरले अनि त्यो सब इन्डेक्स एनालाइसिस गर्नुभयो सर आजको?
ए त्यो त गरेँ सर है, त्यो फाइनल त गरेँ सर होइन।
त्यो नन लाइफमा एउटा प्याटर्न देख्नुभयो सर?
म अब भोलि उपरान्तदेखि भोलि भोलि उपरान्तदेखि राख्छु सर। ओके छ सर।
त्यही त नन लाइफमा गजबको देखियो रहेछ आज।
नन लाइफमा गजब देखिया छ।
उम्,
होइन होला सर, जम्मा कतिवटा कति त्यो कति 12 13 कति मैले ल्यापटप भर्खरै बन्द गरेँ सर। जम्मा 30 32वटा सेक्टर देखिरहेछ सर भोलिको लागि 30 30वटा स्क्रिन।
होइन होइन नि सर, यो बजार घट्दा पनि यो एक दुईवटा नन लाइफ कम्पनीहरू त बरु एक दुई रुपियाँ बढेको छ। के भइरहेछ बजारमा? यत्रो घट्दा पनि कम्पनी घट्न मानेका छैनन्।
कुन कुन नन लाइफ बढाएछ र सर?
राम्रो कि नराम्रो सर नघटेको?
आज बढाएछ र सर उत्पात हुने गरेर छैन सर।
होइन, उत्पात त किन हुनु, तर बजार घट्दा पनि नघट्नु त खुसीकै कुरा होला नि त सर। उत्पात त कहाँ हुन्छ अहिले।
नघट्नु मात्रै हो सर, नघट्नु मात्रै हो सर, पर्खिन सर।
उत्पात गर्ने उत्पात गर्ने उत्पात गर्ने सङ्केत चाहिँ हो कि जस्तो लागेको नि सर मलाई।
ए उत्पात गर्ने नन लाइफमा उत्पातै गर्ने सेक्टरहरू बनिसकेको छ। नन लाइफ परेको छ जस्तो लाग्दैन सर मलाई अहिले। पर्खिनु सर, एक दुई दिनमा हुन्छ।
नि सर, नन लाइफले त ब्रेकडाउन दिएन र आज?
कसले सर, कसले?
त्यही त भने मैले, हेर्नु न ब्रेकडाउन क्या क्लियर दिएछ क्या दिनु भने।
कसले? ए, यो त यस्तो छ सर है, एउटा यो उसले अलि राम्रो चाहिँ नि देखेको त्यो चार्टरले देखाएको छ सर।
एससिबीले भन्नुभएको छ।
सर, चार्टरले, स्ट्यान्डर्ड चार्टरले हेर्नु नि सर। मैले पोस्ट पोस्ट पनि गरिदिएको थिएँ क्या सर।
उम्, फर्किन खोजेको रहेछ यहाँबाट।
ए मैले दुईवटा पोस्ट गरेको थिएँ क्या सर, बुल बजार भनेर, बुल भनेको के हो भनेर। यहाँ हामीलाई धेरै मान्छेले पढाउन आयो क्या सर। कहाँ कहाँका छन्।
अनि 2660 भन्दा माथिको त बुलै होला नि सर?
कसरी सर? तपाईँले 2660मा किन्नुभयो, 2700मा किन्नुभयो, अनि 2660 कसरी बुल हुन्छ सर?
होइन, त्यो लोवर लो नबनाइकन त बुलै मान्न पर्यो नि सर, जब लोवर लो के छ सर?
अनि ओहोर्लो मानेर त बुल मान्न पाइयो।
हजुरको व्याख्या के छ बुल र बियरमा सर?
होइन, एउटा यस्तो हो सर, ठिकै हो तपाईँले भन्नुभएको। मलाई पैसा मैले लगाएपछि पैसा मलाई फाइदा हुनु पऱ्यो क्या सर। बुल भनेको त्यो हो,
अनि सबैले फाइदा कमाउने त घाटा कुनले खाने सर?
बुझ्नु भएन
यसै त भएन नि। बुल भनेपछि बुलमा नि जस्तै लास्ट इयर लास्ट बुलमा त म थिइनँ सर।
सरले। होइन सर, तपाईँले मैले भन्नु खोजेको कुरा बुझ्नु भएन क्या सर।
हजुर सर।
बुल भनेको कुरामा दुई तिनवटा कुरा आउँछ क्या सर। सरले भन्नुभएको बुल होइन, त्यो बुल भइरहँदाखेरि बजारमा के हुन्छ भन्दाखेरि त्यसले कहिले पनि हायर लोलाई ब्रेक गर्दैन क्या सर। जहिले पनि हायर लोलाई रेस्पेक्ट गरेर बसिरहेको हुन्छ र हायर हाई बनाउँछ। त्यो भनेको बुल हो।
हजुर।
यदि हायर लोलाई ब्रेक गर्छ भने त्यहाँ चाहिँ नि अब करेक्सन छ, साइडवेज छ भनेर बुझ्नु पर्यो। सिम्पल ल्याङ्ग्वेजमा त्यही हो सर।
एकदम सर। अनि त्यो कति पोइन्टमा थियो सर?
त्यो पोइन्ट सर, अब पोइन्टको हेरेर अब यस्तो हुन्छ सर, पोइन्ट निकाल्ने तरिकामा अघि मैले भने नि होइन, 2700मा किन्ने मान्छेलाई यो 2650 भनेको अथवा 2660 बुल हुन सक्दैन। किन भन्दाखेरि उसले एक महिना अगाडि जोइन गर्यो अथवा उसले कतितिर जोइन गर्यो भन्ने खालको कुरा भयो। त्यस कारणले टाइम फ्रेम पनि इम्पोर्टेन्ट हुन्छ क्या सर। जस्तै कि तपाईँले मलाई 297देखि अहिले बढिरहेको छ भन्दाखेरि 297मा त मैले इन्ट्री नै गरेको थिइनँ, त्यो भन्नु पनि भएन। अस्ति 2150मा मैले इन्ट्री नै गरेको थिइनँ भन्यो भने पनि त्यो 2150मा इन्ट्री गरेर प्रोफिट लिने मान्छेहरूको चाहिँ नि हामी उनीहरूलाई उनीहरूको के अरे कामहरूलाई हामी रेस्पेक्ट गर्न सक्छौँ। तर हामीले त्यो हेरेर यस्तो यस्तो भएको थियो भनिरहँदै भन्ने मात्र कुरा भयो क्या सर। हाम्रोमा चाहिँ नि गफको खेती धेरै हुन्छ सर, बुझ्नु भएन सर? हेलो हेलो हेलो, त्यस कारणले इन्डिकेटरमा अथवा कुनै सेक्टरमा कुनै ठाउँमा हुनुहुन्छ भन्यो भने जहिले पनि के हुन्छ भन्दाखेरि त्यसले लोलाई रेस्पेक्ट नगरेसम्म तपाईँ बस्नुहोस्, लोलाई रेस्पेक्ट गरेन भनेदेखि छोडिदिनुहोस्।
हजुर सर।
यदि तपाईँमा टिकिरहने बजारमा हो भने नत्र भने भेटिहाल्नुहुन्छ सर। धेरै मान्छे आउनुहुन्छ क्या सर, बुल सिद्धिएको छैन, यस्तो छैन, उस्तो छैन भन्ने कुरामा। अस्ति नै पनि अलिकता मलाई डर थियो भनिरहेको थिएँ, देखाएँ सर। अब मान्छेहरूको अहिले रोइलो चलिरहेछ, बिस्तार बिस्तार सिद्धिन्छ नि सर। कति दिन चल्छ र सर? 15-16 दिन, 20 दिन, त्यही हो सर।
ठिक हो सर। जब मार्केट बढ्छ त्यति बेला मान्छेले मार्केट घट्छ भने बिर्सिन्छन् के सर हाम्रो मार्केटमा। मेन कुरो यो।
हो, तपाईँले ठिक भन्नुभयो सर।
मार्केट किन बढ्छ भन्दाखेरि घट्नलाई, मार्केट किन घट्छ भन्दाखेरि बढ्नलाई। यो कुरो क्लियर हुन पर्यो। अब बढ्छ भनेपछि बढेको बढै गर्छ, जहिले पनि बढेको बढै गर्छ भन्ने हुन्न मार्केटमा। त्यही छ।
दिव्य ज्ञान है, दिव्य ज्ञान, यो चाहिँ दिव्य ज्ञान हो।
अनि जस्तै कोही कोहीले पोस्टमा घट्छ लेख्छन्, त्यसको तल गाली गर्छन्, त्यो गलतै गाली गर्न त्यसको बुझाइ आएन, बुम बुम भनिरहेछन् भनेपछि अब त्यो छोडिदिने त्यस्तोलाई। मार्केट बढ्छ घट्नलाई, घट्छ बढ्नलाई। अब बुल मार्केट हो भने हायर हाई हाम्रो निर सरले भने हायर हाई बनाउँदै जान्छ, हायर लो बनाउँदै, लोवर लो बनाउँदैन, हायर लो बनाउँदै अघि बढ्दै बढ्दै टोप काट्दै जान्छ। जब लोवर लो या हाई लो बनाउन लाग्यो भने त्यसपछि यसो विचार गर्दै काम गर्दै पर्छ। अनि निर सर के पोहोर पहिला पहिला जस्तै बुल आउँथ्यो त्यही क्यारेक्टरको बुल आउला र यसपालि पनि?
खोइ सर, अब अहिले भन्नुहोस्, अहिले अहिले क्लियर भइसकेको छैन सर होइन। अब त्यो ठुलो बजारले के गर्न सकेन भन्दाखेरि एउटा रेन्जमा जुन चाहिँ नि हामी अस्ति फर्केर आइरहेको थियो नि 2400बाट फर्किरहँदाखेरि पनि एउटा ब्याकअप बनाउन सकेन क्या सर। माथिको ब्याकअप बनाउन नसकेको भएर अब यहाँ कतातिर अब रेन्जिङ बनाउँछ सर, अनि त्यसपछि चल्छ होला सर।
हजुर।
अब कतातिर रेन्जिङ बनाउँछ सर, वेटिङ हामी त रेन्जिङ कहाँनिर बनाउँछ भनेर वेट गरिरहेछौँ क्या सर। अब जस्तो कि ब्याङ्कहरूले सम्भवतः लो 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 बनाउन कोसिस गरिरहेको थियो, अब सिद्धियो कि भन्ने जस्तो हो सर।
खै रिभर्सलको केही सङ्केत देखाएको छैन के अरे ब्याङ्कमा केही छ सर?
छन चाहिँ नि अब त्यसरी सिग्निफिकेन्टली देख्ने गरेर त छैन सर होइन, तर अलिअलि अलिअलि हो कि होइन हो कि होइन जस्तो चाहिँ नि छ सर।
अनि हजुरको नोबिल ब्याङ्क र हजुरको
हो कि होइन त्यसैले क्लियरली भन्न सकिँदैन क्या सर, हो कि होइन कि भन्ने चाहिँ नि छ सर।
हजुरको नोबिल ब्याङ्क र एनआइसिआइसिआई ब्याङ्क यसो हेरेको थिएँ सर, ऊ मन्दिर बनेर बसेछ चार्टमा, के हो सर?
त्यो भइहाल्छ नि सर। अब खस्न लागेपछि अब त्यस्तै त्यस्तै त हो नि सर। पर्खिनु पर्खिनु सर, अब ठुलो ठुलो रुमहरू खुल्छ नि, अनि कुरा हुन्छ के सर। योपालि ठुलो ठुलो रुम खोल्ने मान्छेहरू पनि डराउनु भयो जस्तै छ के सर। होइन सर, त्यो टेक्निकल्ली यदि सरले इन्डिकेटर हेर्नुहुन्छ, प्राइस एक्सन हेर्नुहुन्छ भने पनि तिन चारवटा कुरालाई मध्यनजर राख्नु सर। चिप्ल्यो भने बेचिदिनु सर, चिप्ल्यो भने बेचिदिनु सर।
के सर भन्नु?
फेरि तपाईँले लिएर जान्छ क्या, लिएर आउँछ क्या, त्यो रेन्जिङमा नबस्नु सर।
एकदम सर, एकदम। एकदम सर, के के होला सर नोटिस?
होइन, त्यही भने नि, अब सरले भन्नुभएको आयो, लोको कुरा आयो होइन, यस्तो यस्तो कुरा आयो। अब महिनाको हप्ताकोमा हेर्नु न, विकली क्यान्डलभन्दा तल क्यान्डलहरू बस्न आउन खोज्यो भने पनि छोडिदिनु सर, केही फरक पर्दैन के सर।
ठिक सर। स्टकमा कि सेक्टरमा भन्नुभयो सर?
सामान्य जुनसुकै सेक्टर इन्डेक्स जुनसुकैमा पनि त्यसैले सर।
अनि सर हजुरसित एक कुरो अझै सोझेँ, यो बुलिस हिडन डाइभर्जनले के देखाउँछ सर?
खोइ सर, मलाई थाहा छैन सर त्यसले के गर्छ भनेर। अब केमा देख्नुभयो सर?
सर
आरएसआईमा देख्नुभयो कि होइन? अब हामी डाइभर्जन केमा खोज्छौँ भन्ने हो क्या सर। म आरएसआईको डाइभर्जन हेर्दिनँ सर, मलाई त्यति धेरै विश्वास पनि लाग्दैन सर।
के को हेर्नुहुन्छ सर? कुनको हेर्दै हेर्नुहुन्छ सर? डाइभर्जन हेर्नुहुन्छ कि हेर्नुहुन्न? हेरे पनि कसको हेर्नुहुन्छ?
डाइभर्जन त भोल्युमसित हेरिन्छ सर, होइन कि स्टोकास्टिकसित डाइभर्जन बनाउनु सर। डाइभर्जन चेक गर्ने भनेको स्टोकास्टिकसित हो सर।
ठिक छ, म आरएसआईबाट अलिक क्लियर छु, त्यसैले आरएसआई मात्रै हेर्छु।
ठिक छ सर, आरएसआई कम्प्लिकेटेड इन्डिकेटर हो है सर।
एकदम सर।
त्यसको पाँच छवटा रुल छ सर। हामी पाँच छवटा रुलमा एक दुईवटा रुल मात्र हामी कुरा गर्छौँ सर। त्यो सबै रुलहरू त्यतिकै इम्पोर्टेन्ट छ कि त्यसको।
ठिक छ।
हतार नगर्नु न सर, एक दुई दिन हतार नगर्नु सर, लेभल आउँछ सर। बढेको सङ्केत पाएपछि किन्नु न सर, बढ्ने सङ्केत पाएपछि, बढ्ने क्रममा होइन के सर। आज भर्खरै त एउटा अझै सानो क्यान्डल बन्यो सर, अब भोलि कतै गएर ठुलो क्यान्डल बनाउँछ, अनि त्यसपछि कुरा आउँछ क्या सर। त्यो लास्ट टाइमको 2900मा फसाउने जस्तै बेला आयो कि हो कि भनेर डर लागिरहेको क्या सर। त्यसैले हामीले चाहिँ नि रुम बन्द खोल्न छोडिदियो हो सर। थाहा पाउनु पनि होइन सर, 2900 चान्चुनमा। अब गरेन त सर, क्यान्डलले काम गरेन भने अब जेले काम गर्छ त्यही गर्ने सर। केले काम गर्छ त सर? खोइ। ल नगेन्द्र सर, ल माथि आउनु सर। ल तपाईँको कुन क्यान्डलले काम गर्ने र के भयो भनेर ल ल माथि आउनु सर। आज म एकदमै कुरा गरिदिन्छु ल। हेलो हेलो हेलो, ल माथि आउनु सर।
नगेन्द्र सर माथि आउनु भएन त खै।
त्यही त।
हजुर हजुर, निर्दय के कुरा हुँदैछ निर्दय?
कमेन्ट लेख्दा नि हुन्छ।
होइन सर, यहाँ एउटा कुरा गरिरहनु भएको थियो कि सर।
त्यो प्रकाश दाईको नाममा यसो प्रकाश दाईलाई धेरै नै भन्यो भनेर नि।
यार गढीमाईको मेलामा लग यार यो भैँसीलाई।
त्यसले बेच्यो भने हो, त्यसमा दुईटा कुरै छैन क्या।
हो, ट्रेन्ड स्ट्रङ छैन भन्ने कुरा। उम्।
हो, त्यही भने नि। ल विनोद सर, गरिदिनु पर्यो।
त्यो क्यान्डललाई थोरै बहुत अलिकति यसो जादु सादु गरेर मिलाउनु मिल्दैन सर अलिकति?
मार्केट बढेको बेलामा एनालाइसिस चाहियो।
सर मिल्छ, रकेट किनेर ल्याउने सर, होइन त्यो क्यान्डलमा जोडेर आगो लगाइदिने।
मार्केट घटेकै बेलामा अब एनालाइसिस गर्ने।
क्यान्डल एकदम माथितिर फर्काएर स्वाट्ट पार्न मिल्दैन?
के गर्नु सर, त्यत्तिकै तानेर धर्को तानेर मिल्ने भए त सर राति 10 15जना, 25 26जना, 50जनाले ग्रुप मिलाएर पनि क्यान्डल बनाउन कोसिस गर्दैछ।
त्यो नेप्सेको क्यान्डल कम्प्युटरमा छिरेर चाहिँ त्यो क्यान्डललाई चाहिँ फुत्त माथितिर पार्नु पर्यो सर।
ए हुन्छ सर, हुन्छ। अझै कम भोल्युम आउनु दिन्न सर, आजको भोल्युमले केही सिग्नल गर्दैन।
क्यान्डललाई माथि लानु मिल्छ नि सर, टक्क लाएर दुई चार अरब पैसा हालिदिने, टक्क लाएर स्क्रिप्टको भाउ बढाइदिने घटाइदिने।
के गर्नु सर, एक दिन राखेर भएन सर, एक हप्तासम्म गर्नु पर्यो नि सर।
ए, कति सजिलो छ सर।
एउटा पछि पछि भएपछि सर एउटा एउटा पोइन्ट बढाउनलाई एक रुपियाँ दुई रुपियाँ बढाउनलाई कति लाख रुपियाँ चाहिन्छ भन्ने हुन्छ सर। त्यो क्यान्डल बनाउनेले पनि तर्सिन्छन् सर, बुझ्नु भएन? तल्लो तल्लो लेभलमा त ठिक छ, केही फरक पर्दैन, सबैजना आउँछन्। माथिल्लो लेभलमा गइसकेपछि त्यो उसले बेचेको पनि किन्नै पर्यो, त्यो गाह्रो हुन्छ क्या सर।
बाढी आउँदा बगाउँदा पनि मजा हुन्छ, बाढी आउन छोडेपछि बगाउनलाई सकिन्न, गाह्रै हुन्छ।
त्यही भनेको, त्यही भनेको। त्यसैले बनाउन सक्दैनन् के सर, त्यो भन्ने मात्र हो सर, बनाउन सक्दैनन्, त्यस्तो सल्लाह दिनु हुँदैन सर।
बाढी आउँदा।
बजारमा ट्रेन्ड छ, ट्रेड गर्नुहोस्, छैन भने पनि जतिसम्म रिस्कलाई आफूले सम्हाल्न सक्नुहुन्छ लिने कोसिस गर्नुहोस्, धेरै पनि नगर्नुहोस् भन्ने नै हो सर। हो, अहिले बुल बजार भनिरहँदाखेरि त्यस्तो अलि पेटा फिनामिना बनाउन सकेको छैन क्यान्डल। हो सर, हो, पैसाले बनाउने हो सर, बनाउनु सर, बनाउनु सर। पैसा खर्च नगरिकन त नकिनिकन क्यान्डल बन्दैन सर, बन्ने चाहिँ नि सही हो, तर जहाँ पाए त्यही क्यान्डल बन्दैन। केही छैन है सर, बजार केही छैन, मैले देखेको केही छैन सर। अब कोही सरहरूले केही देखिरहनु भएको छ भने भन्नु सर। कुरा सुन्नलाई म त सुन्न आएको हो सर।
अहिले त मार्केटमा तपाईँको मान्छे तर्साउने क्यान्डल बनिरहेको छ। त्यो क्यान्डलको नयाँ नाम आएछ सर, मान्छे तर्साउने।
त्यो के अरे त्यो ऊवालाले के भन्छ यो के को सरकार चेन्जले।
भूतवाला भूतवाला क्यान्डल आउन थालेछ सर अहिले त। ट्याक्कै हेऱ्यो कि तर्सिहाल्ने खालको के, रातो देख्ने तलतिर फर्किने ठुलो क्यान्डल।
अँ, ल्याउँछ नि सर, त्यस्तो त्यस्तै हेर्नु न, 3-4 दिन अगाडि एउटा डोजी ग्रिन थियो, त्यसलाई इन्गल्फ गरेको क्यान्डल थियो नि त सर।
हजुर हजुर, तर्साउन थाल्यो अहिले क्यान्डलले।
तर्साइदिए सर। यही हप्ता हो कि सर किता आएन सर, तर्साएर पनि भन्ने चाहिँ नि डर भयो जस्तो लाग्यो।
अलि तल्लो पोइन्ट नभत्काएसम्म आउँदैन कि सर किता?
तल्लो पोइन्ट भत्कायो भने फेरि बजारै माथि आउँदैन कि भन्ने डर पनि छ नि त सर कति मान्छेलाई।
त्यो भत्कायो भने त फेरि 2400तिरको लाइनतिर फेरि देखाउन थाल्छ होइन।
अनि त्यो चौबिसैको लाइनतिर आइरहँदाखेरि अहिले त केही पनि छैन सर। अहिले केही पनि जस्तो कि हामीले धेरै कुरा सुन्यौँ नि, सरकार परिवर्तनको कुरा, यो कुरा यो कुरा, आखिर त्यो केही कुराले पनि म्याटर गर्दैन रहेछ भन्ने कुरा भयो नि त सर।
अँ, हजुर।
त्यसैले हेरौँ सर के हुन्छ भनेर।
हाम्रो हातमा हेर्ने मात्रै काम बाँकी रह्यो अब। हामीले हेर्ने मात्रै भयो।
हामीले चलाएको त एकचोटि चलाइदिइहाल्यौँ नि सर, 3200 3000सम्म त पुर्याएकै हो नि सर, होइन?
हो हो हो।
त्यो डाङ्राङ डुङ्राङ ए हामीलाई करेक्सन ए कहिले करेक्सन आउँछ भन्दै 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 खसाल्यौँ सर। अब तिनीहरू मान्छे फर्केर आएको छैनन् सर।
अँ। एकचोटि बुल सिद्धेला भनेर करेक्सन चाहिएको थियो मान्छेहरूलाई, करेक्सन पनि यस्तो खालको आयो कि अब कहिले चाहिँ फेरि अर्को माथितिर जाला भन्ने जस्तो भयो फेरि।
त्यस्तो वेब त फेरि आउँछ आउँदैन भन्ने नै शङ्का भयो क्या सर।
त्यही त हो त।
बुझ्नु भएन सर? त्यत्रो ठुलो त्यस्तो वेब त आउँछ आउँदैन भन्ने नै शङ्का भयो क्या।
अँ। हजुर।
त्यो भएर अनि त्यसकै त्यो वाइड भयो भने सर, दुइटा के तल र माथिको रेन्ज वाइड भयो सर, त्यो ग्याप नमिलिरहेको भएर जब न्यारो बन्दै जान्छ नि, जब साइडवेज हुँदै न्यारो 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 बन्दै जान्छ नि, अनि तान्छ सर।
ठुलो ग्याप भयो क्या, धेरै ठुलो त्यो टाइपको त्यो।
हो, धेरै ठुलो ग्याप भयो क्या सर। सबभन्दा दुःखको कुरा चाहिँ नि त्यो भयो।
बढ्दा पनि प्यानिक बनायो, घट्दा पनि प्यानिक बनायो अहिले आएर।
हो सर। ए सर, 2 वर्षदेखि क्लब हाउसमा नेगेटिभ भाइब होइन। 1800देखि चौबिस के अरे 2000सम्म क्लब हाउसमै हामी त सुनेर बसिरह। तपाईँ कहाँ हुनुहुन्थ्यो खोइ त? बजार बढाउनु भएन त। ए यस्तै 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 हुन्छन् के सर। होइन सर, 1800देखि 2400 रेन्जमा 2200सम्ममा लगभग लगभग 2 वर्ष बजार बढ्यो। ए सर, अनि त्यो एउटा एउटा न्युज आएछ नि सर, एउटा न्युज के अरे त्यो चिरञ्जीवी के को एउटा बिमा प्राधिकरणको।
कम्प्लिटली।
ल न्युज सर माथि आइदिनु पऱ्यो। के हो सर? जता हेऱ्यो घोटालै घोटाला छ सर। अनि कसरी हुन्छ सर देश?
सरको मैले फेसबुक आइडी खोजिरहेको थिएँ सर, फेला परिनँ। के के छ सर हजुरको नाम? निर पाण्डे नै छैन र सर?
छैन सर, छैन।
हो र? मैले खोजिरहेको थिएँ।
ए सर, छैन।
भगवानको नाम खोज्नुहोस् अनि बल्ल भेटिन्छ।
ए, मेसेज गर्नु पर्यो, मेसेज गर्नु पर्यो किन सर?
गाह्रो छ सर।
अनि छ नि यो चस्माको कुरा आएर चाहिँ नि त स्मार्ट चस्मा यसले के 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 गर्ने हो यो हेर्नुभयो स्मार्ट चस्माको बारेको मेरो लगानीमा आएको।
ए, मान्छेको भित्रपट्टि हेर्न मिल्छ अरे त्यो चस्माले। त्यो हेरेपछि ठ्याक्कै मान्छे फटा हो कि सत्य देखिन्छ अरे। अब के काम लाग्यो त्यो?
त्यो हो र अनि त्यो चार्ट हेर्दा पनि स्मार्ट चस्मा लाएर हेरेपछि यो बढ्ने खालको हो कि झुक्याउने खालको हो भन्ने पनि थाहा भयो हुन्थ्यो क्या। त्यस्तो चस्मा चाहिँ निकाले पो हुन्थ्यो त। ठ्याक्कै दिएको त्यो कारबार हेऱ्यो, त्यो चस्मा लायो होइन, अनि यो रातभरि घोटिएर पढ्नु पनि पर्दैन थियो, सुत्नु के अरे कसैलाई गुरु थापेर सिक्नु नि पर्दैन थियो पैसा तिरी तिरी अथवा केही गर्नु नि पर्दैन थियो, आनन्द आउँथ्यो।
अघि अनि निल सर, त्यो व्यापारिक घरानाहरूलाई इन्सुरेन्सको लाइसेन्स वितरणमा घोटाला गर्न खोजेको भनेर त्यहाँ कारबाहीको लागि भन्ने कुरा थियो। तपाईँले स्वास्थ्य कुरा निकाल्नुभयो, न्युजमा चाहिँ आइरहेछ। कुरो के हो सर यो बिमाको? निल सर?
खोइ, मैले पनि त्यस्तै सुने हो सर। हो, हाम्रो बजारमा चाहिँ नि यस्तै यस्तै कुराले मात्र असर गर्ने हो क्या सर, यो पोलिटिकल इस्यु भन्दा पनि।
त्यो घोटाला गर्ने जति सबैलाई जेल हाल्ने भने जेलै कम पर्छ क्या खासमा। नेपालमा घर सबै खाली हुन्छ।
उम्,
तपाईँको त्यो पुरै खोतल्न थाल्यो भने घर चाहिँ पुरै खाली हुन्छ, तपाईँको जेल जम्मै भरिन्छ क्या, ठाउँै हुँदैन राख्ने ठाउँ। त्यस्तो छ घोटाला केस त नेपालमा। त्यो मान्छेले चाहिँ लाख खानेले लाख खाछन्, अरब खानेले अरब खाछन्, करोड खानेले करोड खाछन्, खरब खानेले खरब खाछन्। कसै बाँकी राखेको छैन यार।
त्यति हुँदा नि नेपाली जनताहरू चुप लागेर बसिरहेका छन् के अरे।
उम्।
हामीले चाहिँ बजार बढेदेखि अरू कुराहरू बिर्सिन्छौँ कि भोलिपल्ट बिर्सिन्छौँ।
त्यस्तो होइन कि हामीले अब चुप लाएर नबसेर के गर्ने? आज सेतो जोगी आउँछ खरानी धसेर, ल यो चाहिँ राम्रो खालको भन्यो, भिक्षा दियो। अर्कोचोटि पहेँलो टिका लाएर आउँछ फेरि, म चाहिँ अर्कै खालको जोगी हो भनेर। त्योभन्दा पछाडि अर्को पहेँलो चस्मावाला, पहेँलो चाहिँ गेरु वस्त्रवाला आउँछ फेरि, अब उसलाई पनि दिनु परिगयो। यो यस्तो छ क्या माहौल। हेर्नुहोस्, यो माहौल यसरी चेन्ज हुँदैन। माहौल उनीहरूले नै चेन्ज गर्नुपर्छ, हामीले चेन्ज गरेर हुनेवाला छैन। जोगी फरक भए पनि बानी चाहिँ एउटै भयो क्या, बानी चाहिँ। होइन नि सर?
सबै त्यही त हाम्रो पहिला नै भन्थ्यो नि सर, जुन जोगी आए पनि काने चेरेका भने जस्तै सबै त्यस्तै भयो क्या सर।
हो। कान कान चाहिँ सबैले चिर्ने सर, तर यसपालि पहेँलो लाएर आउने, अर्कोचोटि सेतो धसेर आउने, अर्कोचोटि के धसेर आउने, यस्तो भयो क्या। जोगी चाहिँ फरक भएर आउने भयो, कान चाहिँ सबैको चिरिया फेरि।
उम्, हेर्नु न, अब तिन तिन चार चार महिनामा अब हामीले तिनचोटि सरकार पनि देख्यौँ होइन, कहिले कसको कहिले कसको कहिले कसको। अहिलेको हाम्रो पौडेल सरकार पनि देख्यौँ, अर्थमन्त्रीको कुरा गरेको देख्यौँ। अब सुरुको दिनमा पुरानो काम गरे भएर केही गरिन्छ भनेर उन्माद भएर मान्छेहरूले अलिकता त्यो पहिला एकचोटि गए के अरे उसित भएर, अनि पछिल्लो दोस्रोचोटि आउँदाखेरि हुन्छ भनेर गए। अब उहाँ आइसकेपछि नेप्सेमा गएर किन बजार घटेको भनेर जिज्ञासा लिन जानुभयो। काम गर्नुपर्ने कता कता, अलिक गाह्रो भयो क्या सर। अनि जब यो जस्तो कि उहाँ पहिला आउँदाखेरि त्यो बजारको तल्लो लेभलमा थियो होला सुरुको पहिलोचोटिमा होइन, दोस्रोचोटि आउँदाखेरि पनि त्यस्तै त्यस्तै बेलामा परेको थियो।